धर्मदर्शन च्यानल हेरेर बसिराख्नु भएको छ। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला। यस च्यानलबाट विविध प्रसंगहरू लिएर आउने क्रममा घरमा 7वटा कुराहरू नराख्नु। घर बनिसके पछाडि त्यसलाई एउटा पक्ष यानि कि 15 दिनभन्दा उता धेरै निहालिराख्नु हुँदैन। त्यो के के हो त्यो प्रसंग तपाईहरु समक्ष म प्रस्तुत गर्न गइरहेको छु। आज अति आवश्यक कुरा छ। यी कुरालाई मात्रै ध्यान दिनुभयो भने पनि तपाईको जीवनमा वास्तु दोषबाट शान्ति मिल्छन्। विविध टिप्सहरू, विविध प्रसंगहरू मैले तपाईहरु समक्ष प्रस्तुत पनि गरिरहेको छु। सर्वप्रथम लागौं, घर भनेको एउटा जीवनको जिउने कला, जीवनमा आराम, जीवनमा शान्ति, सरलता। दिनभरि हामी जहाँ काम गरे पनि, व्यापार गरे पनि, कल कारखाना गरे पनि, बेलुका आएर हामी घरमै आएर बसेका हुन्छौँ। त्यो घर भनेको सारा हाम्रो जीवन हो, शान्ति दिने स्थान हो। र घरमा कसैको जन्म पनि हुन्छ, कसैको मृत्यु पनि हुन्छ, घरबाटै हुन्छ, घरमै हुन्छ। त्यसैले वास्तुले यी 6वटा चिजहरू घरमा झुकेर पनि नराख्नु भनेको छ। सर्वप्रथम मानव जीवनलाई सुन्दर र समुन्नत बनाउनको लागि घरको मुख्य भूमिका रहेको हुन्छ। र घरमा 7वटा कुराहरू मध्येमा सर्वप्रथम परेवाको गुण घरमा हुनु नराम्रो मानिन्छ। शान्तिको प्रतीक हो परेवा, प्रेमको प्रतीक हो परेवा है। त्यसो भएको हुनाले पनि यदि हामीले परेवाको गुण यदि घरमा आयो भने, घरमा राखिएछ भने त्यसले कलह मचाउने, परिवारमा एक प्रकारको वाद विवाद हुने, झगडाको परिस्थिति ल्याउन सक्छ। वास्तुशास्त्रले राम्रो मान्दैन। पाल्नै पर्यो भने छुट्टै पाल्नु पर्दछ। उनीहरूको लागि छुट्टै बनाइदिने खोर, घरहरू बनाइदिने चराचुरुङ्गीहरूको लागि। विशेष गरेर परेवाको खोर गुण हुनु घरमा अशुभ मानिन्छ। यसले कलह निम्त्याउँछ, यसले झगडा निम्त्याउँछ, यसलाई अन्तै सार्नु राम्रो हुन्छ। दोस्रो नम्बरमा यदि वास्तुशास्त्र अनुसार घरमा पिपल पलाउनु नराम्रो हो। तपाईँ हाम्रो घरमा पक्काका घरहरू रहेका छन् है। अब पक्काका घरहरूमा पिपलहरू उम्रिन्छन् कहिले कहिले। अरू वृक्षभन्दा पिपल अत्यन्त राम्रो हो फेरि, तर घरमा उम्रिनु राम्रो होइन। पिपलको त हामी पूजा गर्छौँ, परिक्रमा गर्छौँ, मैले यसबारेमा वर्णन गरेकै पनि छु, फेरि पनि आगामी दिनमा गर्ने नै छु। तर घरमा अचानक पिपल पलाउनु, पितृहरू त्यो घरमा रुष्ट हुनु, अनि त्यसो भएको हुनाले त्यो घरमा अशुभताको प्रतीक मानिन्छ। त्यसलाई निकालिदिइहाल्नुपर्छ, त्यसलाई फाँकिदिइहाल्नुपर्छ। यो कुरो पनि ख्याल गर्नु होला। त्यसैले घरमा, तपाईँको घरमा, अरू आफन्तहरूको घरमा कहीँ पनि छन् भने उहाँहरूलाई पनि बताइदिनुहोस्, घरमा पिपल पलाउनु राम्रो मानिँदैन हो। यी कुराहरूबाट हामीले बुझ्नुपर्ने हुन्छ, यो कुराहरूलाई हामीले हृदयङ्गम गर्नुपर्ने हुन्छ। र अब अर्को कुरो, तेस्रो कुरो, घरमा यदि माकुराको जालो यदि बढ्न थाल्यो भने त्यो राम्रो मानिँदैन। घरमा माकुरोको जालो हुनु नै नराम्रो। कहिले कहिले हामी भ्याउँदैनौँ, व्यस्त हुन्छौँ, चटारो हुन्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई साफ गर्न भ्याउँदैनौँ। तर यहाँहरूलाई म के भन्न चाहन्छु भने घरमा माकुराको जालो एउटा पक्ष है, यो जति पनि मैले चर्चा गरेको छु 15 दिनभन्दा उता धेरै हुनु हुँदैन। त्यसले ऋण बढाउने सङ्केत गर्छ, अशुभ मानिन्छ। आखिर जालो त जालो हो, त्यसैले त्यो जालो भनेको ऋणको जालो अनि अनेक कुराहरूको कार्यहरूको व्यवधानको जालो लाग्न सकेको हुन्छ। त्यसैले घरमा जालोहरू देख्नुभयो भने त्यसलाई तुरुन्तै निकालिदिइहाल्नुहोस्। यसबाट वास्तु दोषमा पनि कमी आउनेछ। अब अर्को कुरो, फुटेको ऐना र फुटेका गिलासहरू नराख्नुहोस्। सिसाको प्रयोग गर्छौँ हामी। ऐना यदि फुटिरहेको छ भने त्यसलाई घोप्ट्याइदिइहाल्नुहोस्, त्यसलाई उत्तानो पारेर राखिराख्नु हुँदैन। त्यसै पनि फुटेको ऐना हेर्नु हुँदैन, भाग्य फुट्छ भन्छन्, हजुरहरूलाई थाहा नै छ। र पनि घरमा यदि फुटेका ऐनाहरू रहेछन् भने त्यसलाई छोपिदिने या त घोप्टो पारिदिइहाल्ने, अनि कुनै दिन उपयुक्त दिन पारेर त्यसलाई हामीले फाँकिदिन्छौँ हो। त्यसो भएको हुनाले फुटेका ऐनाहरू पनि घरमा नराख्नु। त्यो घरको भाग्य, त्यो घरको सह बिस्तारै समाप्त हुन्छ। एउटा पक्षभन्दा धेरै रहनु भएन, दुई चार दिनको कुरो होइन, फुट्ने बित्तिकै तुरन्तै फाँकिदिनु त झनै राम्रो। यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अब अर्को कुरो के रहेको छ भनेर भन्दा चमेराले घरमा गुण लाउनु पनि नराम्रो। चमेरो भन्ने हजुरहरूलाई थाहा छ, उत्तानो पर्छ, झुन्डिन्छ। यो एउटा दैत्यको रूपमा आएको हो, उसको पापको कारणले गर्दा। र यदि यो चमेरोले पनि आएर घरमा यदि आएर गुण लायो भने राम्रो मानिँदैन। अनेक प्रकारका दुःख, अनेक प्रकारको कष्ट, भय निम्तिन सक्छ त्यो घरमा। त्यसैले चमेराको गुण छ भने पनि त्यसलाई हटाइदिनु पर्दछ, घरमा राख्नु हुँदैन। त्यसले मृत्यु समेत निम्त्याउन सक्छ, किनकि दैत्यको त्यो एउटा सङ्केत भएको हुनाले चमेरो खास राम्रो मानिँदैन। अब अर्को कुरो, घरका भित्ताहरू यदि चिरिन थाल्यो भने, जस्तै एक त अब भुइँचालोले पनि चर्काइदिएको छ हाम्रो प्राय घरहरू होइन, धेरै घरहरू। तर भुइँचालोले कहिले कहिले आफै पनि घरहरू चिरा पर्न थाल्नु, हुन त अनेक चिजहरूको पानी सिमेन्टहरूको कमीले पनि हुन्छ, तर वास्तुले के भनेको छ भनेर भन्दा घरको भित्ता चिरिनु राम्रो होइन, त्यसलाई रङ लगाइदिने, कलर लगाइदिने, छोपिदिने। त्यदि घर मालिकले घरमुलीहरूले त्यो दृश्य हेरिरह्यो भने तनाव उत्पन्न हुने, टाउकोमा समस्या हुने, तनाव बढ्ने, व्यस्तता बढ्ने हुन्छ। त्यसैले चर्केको भित्ताहरूलाई पनि धेरै बेर हेरिराख्नु हुँदैन, त्यसलाई छोपिदिने, आफ्नो आँखाले डाइरेक्ट नदेखियोस्, यो ख्याल गर्नुहोला। अनि अब अर्को कुरो के त भनेर भन्दा चुइने जुन धारोहरू रहेका छन्, जस्तो पानीहरू भयो, नलहरू भयो, त्यहाँबाट पानीहरू हाम्रा आउँदछन् भने त्यो धारो चुइने भयो, धारोहरू बाङ्गिरहेका छन् हैन, कहिले कहिले त्यस्तो हुन्छ, धारोहरू जुन टुटीहरू हुन्छन्, निस्केका हुन्छन्, बाङ्गेको हुन्छन् भने यो पनि खास राम्रो मानिँदैन, यसलाई पनि तुरुन्त बनाइहाल्नु पर्दछ, किनभने यसले घरबाट सकारात्मक शक्ति बाहिर निकालिदिन्छ। धारोहरू चुइन थाले, धारोहरू उल्टियो, बाङ्गियो भने यसले सकारात्मक ऊर्जाहरूलाई फालिदिन्छ। 15 दिनमा, ढिलोमा 15 दिनमा यसलाई ठिक गर्नु नि राम्रो मानिन्छ र चुइने धाराहरू छन् भने यसलाई तुरुन्तै बन्द गर्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल भने हामीले गर्नुपर्ने हुन्छ। यी 7वटा कुराहरू मैले आज तपाईँहरू समक्ष वास्तु सम्बन्धीका जानकारीहरू प्रस्तुत गरेँ। वास्तु पहिले त हामीलाई धेरैलाई थाहा थिएन वास्तु भनेको के हो, वास्तु पुरुष भने, वास्तु भनेको ठुलो विज्ञान हो। अहिले ठुला ठुला अपार्टमेन्ट, भवन है, यस्ता चिजहरू, डिपार्टमेन्टहरू बनाउँदाखेरि एकदमै वास्तुलाई अति आवश्यक मानिन्छ। मैले त प्राय भन्ने गरेको छु, वास्तुलाई विज्ञान हो, वास्तु विज्ञान हो, ज्योतिष विज्ञान हो। 12 वर्षमा एकचोटि वास्तुले कोल्टे फेर्छ। त्यसो भएको हुनाले अन्य धेरै नीति नियमहरू छन्, तर सर्वप्रथम वास्तुबाट अनेक प्रकारका भयहरूबाट बच्नको लागि घरका द्वारहरूमा तामाको कलशहरू राखिदिनु पर्दछ। तामाको कलश राख्ने, नभए पूजा कोठामा दुईवटा जोडी कलश त्यो घरमा नित्य पानी रहन्छन् भने वास्तु दोष स्वतः शान्ति हुन्छ। तामाको कलशमा, पित्तलकोमा भन्दा तामाकोमा राम्रो मानिन्छ। यो विचार बुझिबक्नु होला हजुरहरूले। र त्यसलाई चाहिँ के गर्ने त भनेर भन्दा पूजा कोठामा, घरको द्वारमा ठाउँ रहेनछ, गेटमा, मूल द्वारमा भने पनि पूजा कोठामा भए पनि दुईटा कलश जोडी चाहिँ हुनुपर्छ, एउटा मात्रै कलश राख्नु हुँदैन कहीँ पनि। तपाईँहरू कोठामा बस्नुभएको होला, विदेशमा हुनुहुन्छ होला, दुःख दिन त खोजेको होइन, शान्तिको लागि दुईटा कलश राख्नु। जहाँ भगवानको सानो एउटा मूर्ति छ भने पनि एउटा यतापट्टि एउटा यतापट्टि गरेर राखिदिनु भयो भने तपाईँलाई वास्तु भगवानको कृपा रहन्छ। वास्तु त्यो घरमा सकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको हुन्छ। दैनिक फेर्नुपर्छ पानी। कसै कसैले त हप्तौँ दिनसम्म पनि फेर्नुहुन्न। शरीरले भएन भने त्यतिखेर झुटो सुतक पर्यो भने त्यतिखेर आफ्नो ठाउँमा छ, तर दैनिक घरमा पानी फेर्नुपर्छ। जल नै जीवन हो, जल नै देवताहरूको मुख्य आधार हो, हामी मानवको पनि आधार हो, पानी नै हो। त्यसो भएको हुनाले यो कुरालाई हृदयङ्गम गरेर जल देवताको उपासना, कलशमा जल राखेर भगवत उपासना गरौँ। वास्तुले पनि हामीलाई कृपा गर्नेछन्, वास्तु भगवानको कृपा हामी सबैमा रहिरहनेछ। यी 7वटा कुराहरूको साथमा वास्तुका लागि, शान्तिको लागि 7वटा सूत्रहरूको बारेमा तपाईँहरू समक्ष चर्चा गरेँ। धर्मदर्शन च्यानलको यो प्रस्तुति हेरिदिनु भयो, मन पर्यो भने लाइक गरिदिनु होला। यस्तै यस्तै खोज दर्शनहरू लिएर हामी आउनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा पनि लेखिदिनु भयो भने हामी पनि आभारी हुने थियौँ। लाइक गरिदिनुहोस्। अनि तपाईँले हाम्रो यतापट्टि घन्टी बटन छ, सब्सक्राइब गरिदिएर घन्टी बटन पनि थिच्नुभयो भने आगामी यस्तै भिडियोहरू जुन अपलोड गर्नेछौँ त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ, पुनः प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई नयाँ नयाँ जानकारी भइराख्नेछ। आजको यस धर्मदर्शन च्यानलको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हस् त, नमस्कार।